त्यही त आफू त्यो ठमेलतिर जाँदाखेरि त्यो हाम्रो सिक्री हराएको थियो होइन, सिसी क्यामेरामा तिमीले लिएको देखियो के?
हजुर। अँ अस्ति भर्खरै बिहे भएको, कहाँ अनि गर्लफ्रेन्ड बनाइरहेछ त।
पहिलाकोले होला नि त एक्स।
एक्स त विदेशमा छ।
सुन्दिनँ मैले, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक हान्यो।
के रे? ओ के गिफ्ट आयो र? स्कुटर। आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ? Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। हामी यति बेला नेपाल मेडिकल कलेज गोकर्णमा छौँ।
यहाँ राखौँ, यहाँ हालौँ।
यो मनसँग मन जोड्नको लागि आज मोटु, म अनि देवीराम भाइ तिनजना छौँ। हामी चाहिँ यो सरप्राइज लिएर काठमाडौँमा दिदीले पठाउनु भएको आज परेको भाइको बर्थडे होइन, भाइलाई कति माया गर्नुहुन्छ होइन, त्यो मायाको कोसेली दिनको लागि हामी यति बेला नेपाल मेडिकल कलेज यता गोकर्णेश्वर कि गोकर्णेश्वर होला होइन, यतातिर हामी छौँ। अनि यो मनसँग मन जोड्दाखेरिको यो रियाक्सन कस्तो आउँछ, के आउँछ, कथावस्तु के हुन्छ, यो थाहा पाउनको लागि हाम्रो भिडियो अन्तसम्म तपाईँले हेर्नुपर्ने नै हुन्छ। अनि काठमाडौँ पोखरापछि हामीले म्याक्सिमम् सरप्राइज गर्ने ठाउँ हो। तपाईँ कुन स्टोरीमा सरप्राइज गरेको हेर्न चाहनुहुन्छ ड्याङ्ग भन्नुहोस्, हामी त्यही स्टोरीमा नै प्र्याङ्क गरेर सरप्राइज दिन्छौँ। लभ इमोसन मुमेन्ट्स कैद गर्छौँ, तपाईँलाई दिन्छौँ। त्योभन्दा अगाडि चाहिँ हामी पेट पूजा गर्न लागेको हो, खाना खाएको छैन। खाना खाइसकेपछि अनि हाम्रो क्लाइन्टलाई पनि कल गर्छौँ, अनि के भन्नुहुन्छ उहाँले होइन, त्यो तपाईँहरूलाई हामी कैद गरेर दिन्छौँ। साथै तपाईँ सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई फोन अथवा म्यासेज गर्न सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज पठाउनु होला। हामीले तपाईँको घरमै गएर हामी चाहिँ तपाईँको मान्छेलाई लभ इमोसन मुमेन्ट्स कैद गरेर हामी दिन्छौँ। ल अब यो दिदी भाइको माया, मलेसियाबाट दिदीले पठाउनु भएको सरप्राइज आफ्नो भाइको लागि रियाक्सन के हुन्छ, कस्तो हुन्छ, हामी केही बेरमा तपाईँलाई देखाउँछौँ मनसँग मन जोड्दै होइन। ल अब हामी तयारी गर्दैछौँ सरप्राइजको। हजुर हेलो रबिन भाइ, कहाँ छौ?
हेलो, म रुमतिर।
कहाँ हो रुम?
रुम यतै गोकर्ण
म यहाँ मेडिकल कलेजनिर थिएँ, कहाँनिर हो गोकर्ण?
मेडिकल कलेज, यो बुद्ध चोक थाहा छ तपाईँलाई?
बुद्ध चोक त सोधौँला म।
यो मेडिकल कलेजदेखि थोरै भित्र।
बुद्ध चोकमा आएर तिमीलाई कल गर्छु, तिमीसँग एकछिन काम छ, बाहिर निक्ल्यौ है।
ए हुन्छ।
बुद्ध चोक होइन?
हजुर।
ल ल ल ओके। ल ल भाइलाई हामीले कल गऱ्यौँ। अब यहाँ खानासाना खाने, त्यसपछि हामी हाम्रो कामतिर लाग्ने। अब दिदीले भनिसकेको त छैन होला नि, हेरौँ के हुन्छ। अब हाम्रो मोमेन्ट्स कस्तो क्याप्चर गर्न सक्छौँ त्यो देखाउँछौँ हामी तपाईँलाई। अब ठ्याक्क बुद्ध चोक आइपुग्यौँ
तपाईँलाई एनसेलको डेटा, भोइस वा अन्य कुनै प्याक लिनुपर्नेछ? यदि छ भने अब सजिलै।
भाइ।
हेलो हजुर।
म यहाँ बुद्ध चोक आइपुगेको थिएँ।
ठ्याक्कै
यो बुद्ध चोकै त होला यो, ठ्याक्कै
little bird school.
Little bird school,
ल एकैछिन बस्नु है, ल म आइहालेँ।
यहाँ चोकैमा बसौँ।
ल बस्नु त्यही।
ल ल ल ऊ यहाँ पछाडि रोकौँ। ल भाइ आउँदै हुनुहुन्छ अब, हो यतै बस्नु पर्ला मिन मार्टमा होइन, यहीँ गर्न सजिलो हुन्छ है। ल हजुर हो रबिन।
हजुर हजुर।
ए के अरे कति भयो पठाउ चलाउन छोडेको?
पठाउ चलाउनु छोडेको अस्ति भर्खरै।
त्यही त, आफू त्यो ठमेलतिर जाँदाखेरि त्यो हाम्रो सिक्री हराएको थियो होइन, सिसी क्यामेरामा तिमीले लिएको देखियो के?
हजुर। अँ। मैले थाहा भइसक्यो तपाईँहरू चिनिसकेँ।
हँ,
मैले तपाईँलाई चिनिसकेँ।
चिन्छ के?
हजुर।
कसरी के चिन्यो
तपाईँको म भिडियो हेर्छु नि त।
हो र? होइन होला, झुक्कियो होला तिमी।
हो। तपाईँ कति भिडियो देखिरहेको छु म टिकटकमा।
बाबु को हो? छोरा?
यो दिदीको छोरा।
दिदी कहाँ हुनुहुन्छ?
दिदी यहीँ हुनुहुन्छ।
ए भिडियो हेर्छ मेरो?
हजुर।
किन आयो होला त म?
खै त्यो त थाहा भएन, तर तपाईँले चाहिँ म देखेँ तपाईँको स्वर सुरुमा मैले चिनेँ, तपाईँको स्वरले चिनेँ फोनमै।
स्वरले हो र? किन आयो त नि ल म त्यो चाहिँ भन नि त ल।
त्यो त खै थाहा भएन।
आज के हो र?
आज त बर्थडे हो मेरो।
तिम्रो बर्थडे हो?
हजुर।
ल ह्याप्पी बर्थडे। अब चिनिहाल्यो, अलि यतै आउनु त अब होइन
धन्यवाद।
ठिक छ, त्यहाँ पनि ठिक छ।
हो? ल म खास कसले पठाएर आयो ल यति चाहिँ भन ल।
दिदीले होला सायद।
को दिदी?
दिदी उता बाहिर विदेशमा।
कुन देश?
मलेसिया हो।
नाम?
रिना।
रिनाले होइन मलाई पठाएको, कसले पठायो ल गेस गर।
रिनाले होइन, रिनै होला कि दिदीको साथी हुनु पऱ्यो।
होइन,
साथीको नाम त थाहा भएन मैले।
म तिम्रो गर्लफ्रेन्डले पठाएर आएको।
गर्लफ्रेन्डले?
अँ,
मेरो बिहे भइसक्यो।
अनि बिहे भएर त तिम्रो बाहिर गर्लफ्रेन्ड छ त अनि
गर्लफ्रेन्ड त छैन।
तिम्रो गर्लफ्रेन्डले पठाएको हो।
गर्लफ्रेन्डले कहाँ पठाउँछ, गर्लफ्रेन्डै छैन।
नढाँट होइन, अहिले भिडियो हाल्ने बेलामा बरु काटौँला यो गर्लफ्रेन्ड भनेको होइन। के हो गर्लफ्रेन्डको नाम?
गर्लफ्रेन्ड होइन, बुढी छ।
केटीले पठाएर आएको हो क्या म?
केटी त कहाँ, केटी त केटीहरूलाई दिदी बहिनीहरू हो।
प्रतिभा भन्ने को हो?
प्रतिभा,
अँ,
प्रतिभा त थाहा छैन।
प्रतिभाले पठाएको। नढाँट न, तिम्रो गर्लफ्रेन्ड त छ।
होइन, प्रतिभा कहाँ तपाईँ?
कहाँ तिमी अहिले यहाँ नाटक नगर भाइ, तिमी प्रतिभाले पठाएको हो। के भन्छौ प्रतिभालाई?
प्रतिभालाई?
अँ,
अब प्रतिभा त म चिन्दिनँ।
चिन्दिनँ? कहाँ नचिन्ने?
हो, कहाँ चिन्नु प्रतिभा?
भिडियो एडिट गरौँला क्या, टेन्सन नलिउ, भन न के हो होइन। काट्ने पर्ने भागहरू काटौँला।
काट्ने पर्यो।
त्यस्तो छैन केही पनि। अस्ति भर्खरै बिहे भएको, कहाँ अनि गर्लफ्रेन्ड बनाइरहेछ त।
पहिलाकोले होला नि त एक्स।
एक्स त विदेशमा छ।
एक्स त्यही त विदेशबाटै भनेको त नि।
होइन, नाम पनि मिलेन, केही पनि मिलेन।
के हो त एक्सको नाम?
एक्सको नाम नभनौँ, त्यो गइसकेको कुरा।
गइसकेको कुरा नगरौँ।
छैन गर्लफ्रेन्ड केही पनि।
ल ह्याप्पी बर्थडे।
ल धन्यवाद।
प्रतिभाले पठाएको सामानहरू हामी दिन्छौँ होइन।
हजुर।
मोटु ल खोल त, को हो प्रतिभा भन्ने कुरा हो अब होइन तिम्रो। ल ह्याप्पी बर्थडे मेरो भाइलाई है।
धन्यवाद।
अब यहाँ केक छ है, एकछिन यहीँ राखौँ, यहाँ राखौँ, अहिले मम्मीलाई दिन्छु है।
हुन्छ।
ल ह्याप्पी बर्थडे है, जन्मदिनको धेरै धेरै शुभकामना।
धन्यवाद। हस्।
तिमीलाई यो सरप्राइज तिम्रै दिदीले पठाएको हो मलेसियाबाट, के अरे
हजुर। रिना रिना रिना।
रिनाले होइन।
हजुर।
दिदीको यो मायाको लागि के भन्छौ दिदीलाई ल भन।
दिदीलाई एकदमै सम्झन्छु, मिस गर्छु, त्यही हो। मलाई अलिकति सरप्राइज हुन्थ्यो होला सायद, अलिकति मम्मीले भन्नुभयो त्यही भएर चाहिँ।
ए हो, त्यही त म तिमी बोलेको हिसाबले
हजुर। अनि त्यसपछि होइन तपाईँको, तर मैले तपाईँको भोइस पनि चिनेँ नम्बरबाटै, नम्बरमा कल गर्दा नि तपाईँ कता कता यसकै यस्तै बनाउनुहुन्छ नि त।
हो र। होइन, त्यो त तिमीले मम्मीले भनिसकेपछि बल्ल तिमीलाई चिन्न सजिलो भयो नि त।
होइन तपाईँ तर यस्तो हुन्छ नि त, को कस्तो हुन्छ नि, तर तपाईँ चाहिँ ठ्याक्कै मैले भोइस नै चिनेँ कि भिडियोमा तपाईँको भिडियो हेर्दै हेर्छु नि त, कति
मम्मीले नभनेको भए तिमी सरप्राइजै हुने रहेछौ आज।
सरप्राइजै हुन्थ्यो।
तर ठिक छ, कहिलेकाहीँ यस्तो
हिजो बेलुकै सरप्राइज भइसकेको थियो।
थाहा पाएर।
हजुर होइन बुढीले पनि सरप्राइज दिएको थियो।
ए हिजै ल डबल सरप्राइज भयो ल।
हजुर बेलुका, त्यही भएर। हजुर हस् त, ओके धन्यवाद।
ल ह्याप्पी बर्थडे है। दिदीभाइको माया यस्तै हुनुपर्छ है।
हस्
दिदीले जति माया गर्छ त्यति तिमीले पनि दिदीलाई अवश्य नै गर्छौ है।
हजुर हजुर हस् ओके हजुर हुन्छ।
जन्मदिनको धेरै धेरै शुभकामना है। ल उल्टो मलाई प्र्याङ्क हान्नु पर्ने हो त तिमी चिनेपछि त।
ड्याङ हान्नेवाला थियो, अलिकति फुर्सद भयो भने त्यही भएर।
ए हो र।
हजुर
ल भाइको आज बर्थडे, ल हामी यो सघाइदिन्छौँ यसरी।
ल हुन्छ।
यस्तो गर समात, होइन यसरी ठिक होला, होइन
हजुर यस्तो पनि हजुर बुकहरू
यसरी ठिक होला, होइन
ल
है। ल बाबु लाग्छु है त।
ल हुन्छ हस् ल ल ल।
ल ल मटु, मैले जस्तो सोचेको थिएँ त्यस्तै भयो कि आखिर मैले चिनिसकेँ कि जस्तो भनिसकेँ कि जस्तो लागिरहेको थियो होइन। तर दिदीले चाहिँ नभन्नु भएको रहेछ, आमाले भनिदिनु भयो रहेछ। अब यस्तो भयो नि है, अलिकति सोचेको जस्तो हुन्न क्या। अनि ठ्याक्क हामीले के सोचेको थियौँ होइन, ठ्याक्क फरक भयो नि त। भाइले चिन्यो, उसले अब दिदीले नभनेको भए, ए आमाले नभन्नु भएको भए चिन्नुहुन्थेन, आमाले फ्याट्ट भनिदिइहाल्नु भएछ। तर ठिकै छ, माया भनेको माया नै हो। दिदीले गर्ने माया भाइको लागि हामीले यहाँ मेडिकल कलेज बौद्ध चोकमा होइन, बुद्ध चोक यहाँ आएर गऱ्यौँ। मनसँग मन जोड्ने क्रममा हामी नेपालभरि नै पुगिराखेको हुन्छौँ होइन देवी?
हजुर एकदम।
अब हामी जाने कताबाट मोटो हुन्छ।
यताबाट।
अनि अझै भोलि पनि काठमाडौँमै छ दुईवटा, अनि काठमाडौँ गरेर हामी बुटोल जाँदैछौँ। तपाईँहरू यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्, हामी नेपालभरि नै पुगिराखेको हुन्छौँ। इन्डियासम्म पनि हामी जान्छौँ होइन, दार्जिलिङ सिक्किमसम्म। खालि तपाईँले हामीलाई म्यासेज मात्रै गर्नुहोस् भाइबर वाट्सएपमा होइन। आज अलिकति सोचे जस्तो भएन होइन। अनि चिनेको ठाउँमा त झन् उल्टो मलाई सरप्राइज हान्न सजिलो हुन्थ्यो होइन त नि मोटु देवीराम?
हजुर
त्यस्तो बेला त मलाई उल्टो प्र्याङ्क हानिदिने हो नि त। अनि चिनिसके हान्न त खोजेको रे, अलि फुर्सद मिलेन रे।
खालि फुर्सद मिलेन रे हान्नुलाई तपाईँलाई।
ल ठिकै छ। अब आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यसो मन परेको खण्डमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। भोलि फेरि हामी अर्को सरप्राइजमा भेट हुने नै छौँ। तबसम्मको लागि हामी काठमाडौँबाट छुट्टिन्छौँ। Bye bye.